Hello everyone, welcome back to the channel. आज तपाईहरुलाई फेरि नयाँ भ्लगमा तपाईहरुलाई स्वागत गर्दछु। बिर्तामोडको यो दृश्य देख्न सक्नुहुन्छ। यो अदुवा खोला यस्तो छ अवस्था। यो अदुवा खोला पनि बनाउँदैछ। यो पुल अलिकति साँघुरो भएको हुनाले गर्दाखेरि ल हेर्नु होला, यस्तो छ धुलो मैलो, यति धुलो छ। यो एसियन हाइवे अहिले बनिरहेछ, त्यही भएको हुनाले गर्दाखेरि धुलो मैलो यस्तो खाइन्छ क्या, यस्तो खाइन्छ कि अहिले फेरि एकदमै जाम हुने समय हो क्या यो बेलुकाको समय। सबै आफ्नो तालमा घरतिर लाग्ने हुन्छ, कोही केमा लाग्ने हुन्छ होइन। त्यही भएर यो बिर्तामोड बस पार्क यता पश्चिमतिरको हेर्न सक्नुहुन्छ। ल अहिले चाहिँ हामी तपाईहरुलाई एसियन हाइवेको अपडेट लिएर आएको छु। कस्तो छ के छ कन्डिसन अहिलेको हेरौँ। यो झापा जिल्लामा रहेको अपडेट हो यो। आमामामामा धुलो हेर्नुहोस् त, धुलो यस्तो छ धुलो, आमामामा हैट, धुलो भनी नसक्नुको धुलो छ क्या। डाइभर्जन उस्तै छ, धुलो उस्तै छ। ए यताबाट लागौँ हो। धमाधम बाटो बनाउने कामहरू भइरहेछ है। ल हेर्नुहोस् यस्तो छ है बाटो त नि के छ नि हो बाटो। अहिलेको अवस्थामा प्लिज ट्राभल चाहिँ नगर्नु भन्नु म अनुरोध गर्छु क्या, ट्राभल नगर्नु होला क्या अहिलेको अवस्थामा। यस्तो धुलो खाइन्छ, यस्तो धुलो छ है, के भन्नु र तपाईँले देखिराख्नु भएको छ है। ल यो बिर्तामोडको अवस्था हो, यो धुलोको अवस्था हेर्नुहोस्। यहाँ पानी जमेर उस्तै हुन्छ बर्खामा, अब बर्खा सुरु हुँदैछ है। ल हेर्नुहोस् यस्तो छ, आम्मामामा धुलो के साह्रो धुलो छ हौ, हट। ल यो एसियन हाइवे अपडेट तपाईँहरू समक्ष देखाउँदैछु। झापा जिल्लामा कतिको कामहरू भइरहेछ छैन, यी सम्पूर्ण कुरोहरू चाहिँ आजको भ्लगमा तपाईँहरूले देखिराख्नु भएछ। ल हेर्नुहोस् त, पानी छेपेको ठाउँमा चाहिँ फेरि धुलो उड्दैन है साथीहरू। यसरी पानी छेप्दिँदा त बेला बेलामा धुलो उड्दैन नि, कति ठाउँ छेप्दै छेप्दैन पानी। ओह यो चारपाने अगाडि देख्न सक्नुहुन्छ फ्लाइओभर अन्डरपास यहाँ बन्दैछ, फ्लाइओभर ब्रिजहरू बन्दैछ यहाँ। ए अन्डरपास एकदमै व्यवस्थित तरिकाले यहाँ कामहरू हुँदैछ, तर कहिले सकिने हो थाहा छैन। झार पलाएर के भइसक्यो बाटोमा, आमामा जाम छ त हौ गाडी त यहाँ त। यस्तो छ बाटो, ल हेर्नुहोस् त यस्तो छ। ल जाउँ यताबाट डाइभर्जन उता देखाइरहेको छ, देखाउनु त कता हो कता साथी हो।
ल हेर्नुहोस् है, यस्तो छ हौ बाटो भत्काएर खत्तमै गरेको छ क्या, सबै बाटो भत्काइदिन्छ क्या, हिँड्ने बाटो नै राम्रो बनाइदिँदैन क्या। यो बनाउने हो भने पुरै बनाउनु होइन। हेर्नुहोस् त, आम्माम, अब चापेर कुदाउनु पर्ने हुन्छ, बाहिरबाट उताबाट गाडीले फेरि उडाइहाल्छ, हिलो छिटाइहाल्छ। ल हेर्नुहोस् त है, अब यस्तो बाटो छ है। ल यो धुलो नउड्ने बाटो हिँडेको सर्टकट, हिलो हेर त, हिलो हिलामे बाटो छ उता। आम्मामा, हेर्नुहोस् त कति हिलो छ। अनि त्यो बाटो हिँड्दाखेरि यताबाट हिँड्दा यस्तो छ। ल हेर्नुहोस्, यस्तो छ अवस्था नेपालको। यो बाटो बनाउनेले नि कस्तो गर्छ गर्छ क्या, एकतिरको भत्काएर एकतिरको बनाउँदै गर्नु नि होइन, अब दुईतिरै भत्काइदिन्छ, सबै भत्काएर अनि हिँड्नेलाई एकदमै शास्ति क्या। ल हेर्नुहोस् त, यतातिर कामै भएको छैन है, यस्तो छ है एकदमै। यो बिर्तामोडदेखि यता दमकतर्फ लागेको बाटो चाहिँ एकदमै खत्तमै छ क्या। ल हेर्नुहोस् है, यस्तो छ क्या, कहीँ पनि त्यस्तो कालोपत्रे त्यति भएको अवस्था छैन क्या, देख्न सक्नुहुन्छ। आम्मामा, बाटो घाल्टा घोल्टी छ, घाल्टाङ घोल्टुङ के छ बाटो त नि। हेर्नुहोस् त, यस्तो छ बाटो क्या। अब यस्तो बिगारिदिएर बाटो अनि के सम्हाएर चाहिँ राखिदिनु नि त, भत्काउँदा पनि खाल्टा खुल्टी बनाएर घाटा गर्ने खालको बनाइदिन्छ क्या। हैट तेरिका, हिँड्नेलाई मात्रै थाहा हुन्छ क्या कति शास्ति छ भन्ने कुरो नि यो बाटोमा अहिले। ल हेर्नु, यस्तो खाल्टो छ, ल हेर्नुहोस् त, हेत्तेरिका, आमामा, हेत्तेरिका। अब टिप्परले हेर्नुहोस् त, है धुलो कति उडाएको छ, टिप्परले यस्तो धुलो उडाइरहेछ नि। ल हेर्नुहोस् है, यो बिरिङ पुल है, बिरिङ पुल पनि तपाईँको अगाडि माथि उठाइसकेको छ, यो देख्न सक्नुहुन्छ। यी फाउन्डेसनहरू उठाएर माथि ल्याइसकेको छ, अब माथिबाट स्ल्याबहरू हाल्नु मात्रै बाँकी छ, अनि पुल रेडी भइहाल्छ। ल हेर्नुहोस् है, धमाधम कामहरू चाहिँ भइरहेछ, यी देख्न सक्नुहुन्छ। थोरै कालोपत्रे गरेको रहेछ, देख्न सक्नुहुन्छ। उता साइड चाहिँ गर्न बाँकी नै छ, गर्नको लागि रेडी नै गर्दै रहेछ, देख्न सक्नुहुन्छ है। कति पनि छैन कालोपत्रे गरेको, उतिसम्म मात्र रहेछ, देख्न सक्नुहुन्छ। धेरै यो एरियामा कामहरू एकदमै सुस्त गतिमा गइरहेछ क्या। यो एसियन हाइवे अलपत्रै अवस्थामा छ क्या। यो अरू तरिकाले हो भने त कति वर्ष लाग्छ लाग्छ। ल हेर्नुहोस् त, यस्तो छ अवस्था, गाडीहरूको अवस्था, हिँड्ने यात्रुले यति शास्ति भोग्नु परेको छ अहिले।
झापाको प्रवाह मिति 2083 साल जेठ 8 गते शुक्रबार।
ल हेर्नुहोस्,
स्थान दुर्गापुर बजार, लक्ष्मीपुर बजार र भैलाडुबा बजार।
यस्तो छ
समय बिहान ठिक 8 बजेदेखि दिउँसो 4 बजेसम्म।
यस्तो बाटो त नि।
नोट: 2083 साल जेठ 6 गते विश्व काप्तोल दिवसको अवसरमा कन्यामको सभा हलमा विशेष कार्यक्रमको आयोजना गर्ने निर्णय भएको।
ए यहाँ पनि गरेको रहेछ है साथीहरू, यहाँ अलिकति यहाँ पनि कालोपत्रे भएको रहेछ। ल ल हेर्नुहोस् है, यहाँ पनि कालोपत्रे भएको छ तर धेरै भएको छैन है, यो उतिसम्म मात्र हो क्या, थोरै थोरै पछि पछि कालोपत्रे गरेको छ। खोइ के हो के हो क्या यो गरेपछि एकतर्फीको चाहिँ लामै गरिदिनु नि भनेको क्या। त्यसो गर्दाखेरि हिँड्नेलाई अलिकति सहज महसुस हुन्छ होइन। अब थोरै गरिदिएको छ अनि उता अर्कोतिर पिच गर्न रेडी गरेको छ, के हो के हो। अब यो एरिया सिधै एकचोटि लामो गरिदिनु अनि त्यो बाटो गरिसकेपछि अर्को गर्नु सजिलो हो हिँड्नलाई, यात्रुलाई पनि। थेत्तेरिका अब यहाँ गरेको छ, उता पनि गरेको छ। अब हेर्नुहोस् है, यहाँ यत्रो छोडेको छ होइन। ए अब यहाँ छोडेर यहाँ अगाडि गरेको छ। ए के गरेको ल हेर्नुहोस् त। ए यहाँ पनि गरेको रहेछ, यहाँ थोरै गरेको छ। ल ल हेर्नुहोस् त, यहाँ पनि थोरै नै छ, उतिसम्म मात्र छ, यहीँसम्म मात्र छ। ल हेर्नुहोस् है, ल यो जामुन खाडी जाने बाटो यहाँ अगाडि देख्न सक्नुहुन्छ। हामी सुरुङ्गा आइपुग्न आँट्यौँ। पानी छिटेपछि झन् हिलाम्मे हुन्छ कि बाइक चिप्लेर भन्ने डर, हिलै हिलो उस्तै, पानी छिपेन भने फेरि धुलो उस्तै। थेत्तेरी बिजोग छ हिँड्नेलाई। यहाँबाट चाहिँ जामुन खाडी जान सकिन्छ है, सुरुङ्गाको एकमात्र सिमसार क्षेत्र पर्दछ र तपाईँ भिजिट गर्न सक्नुहुन्छ। त्यहाँ रमाइलो छ, पिकनिक स्पट हो एउटा, घुमघामको लागि आउन सक्नुहुन्छ त्यहाँ। ल हेर्नुहोस् त, आम्मामामा धुलो, ल हेर्नुहोस् धुलो कति खाइन्छ, ल विचार गर्नुहोस् है साथीहरू। धुलो त यति खाइन्छ कि यति खाइन्छ धुलो। मेरो क्यामेराको एङ्गलै कस्तो बसिरहेछ कि के हो मलाई थाहा नै हुँदैन क्या। ल हेर्नुहोस् त, आमामामा यस्तो छ अनि धुलो कसरी कुदाउन सक्नु हो। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यस्तो छ, बाटैमा राखिदिन्छ जाम। सुरुङ्गा है, सुरुङ्गा हामी अहिले। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यस्तो अवस्था। ओहो हो, आमामामामामा, ल हेर्नुहोस् त, यसले के गरेको यो? आमामा, यो लोकल बसहरूले नि यस्तो दिमाग खराब गरेर कुदाउँछ कि है, त्यही भएर एक्सिडेन्ट बढी मात्रामा हुन्छ क्या।
यस्तो ओभरटेक गरेर आउँछ यस्तो बाटोमा फेरि है। हट तेरिका। ल यो हेर्नुहोस्, यहाँ मात्र हो दुईतर्फी कालोपत्रे भएको अवस्था। यो सुरुङ्गा र कोटियमको बिचको एरिया। हिँड्नलाई गाह्रो छ हौ, अहिले गाह्रो छ, धेरै गाह्रो छ। ल हेर्नुहोस् त, ल यहीँसम्म मात्र हो यो पनि। यतातिर तपाईँको धेरै लामो लामो पिचहरू भएको अवस्था छैन क्या। यतातिर भनेको चाहिँ मेन बढी कम्प्लिट भएको भनेको चाहिँ झिलझिलेदेखि दमकसम्मको एरिया चाहिँ कम्प्लिट भएको छ क्या। प्राय 90% 95% नै कम्प्लिट भएको छ क्या, पुरै पिचै पिच छ क्या एकतर्फी त। दुईतर्फी पनि कति धेरै नै भएको छ होइन, एकतर्फी त पुरै कम्प्लिटै भएको छ जस्तो पनि छ क्या। थोरै 5-10% मात्र रहेको छ क्या। ल हेर्नुहोस् यता, हट। ल यो कन्काई पुल हो, यो माई पुल हो यो। यही पुलले चाहिँ कन्काई नगरपालिका र शिवशताक्षी नगरपालिकालाई छुट्याउँदछ। ल हेर्नुहोस् यस्तो छ। पुलको कामहरू भइरहेछ धमाधम हुनु चाहिँ, अब कहिले सक्छ त्यो चाहिँ थाहा भएन। तर दमकको पुल चाहिँ एकदमै काम तीव्र गतिमा गइरहेछ दमककोमा चाहिँ। दमकको जस्तो पुल बनाउँछ बनाउँदैन यहाँ चाहिँ थाहा भएन। दमकमा चाहिँ एकदमै त्यो नमुना पुलै बनाइरहेछ क्या, एक्स्ट्रा क्या। सायद त्यस्तो पुल चाहिँ नेपालमा छैन क्या, त्यस्तै टाइपको बनाइरहेछ अहिले। ल हेर्नुहोस् यस्तो छ। हट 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 हट। ल हेर्नुहोस् त यस्तो बाटो, यस्तो थाकिन्छ, यस्तो गलिन्छ साथीहरू। ल यस्तो अवस्था छ बाटोको। आमामामामा, कति वर्ष भइसक्यो क्या यो यस्तो भएको बाटो छैन, बनाइ नै छैन क्या, जस्तोको त्यस्तै छ। ल हेर्नुहोस् त, मेन बाटो भत्काएर त्यत्तिकै सडाइराखेको छ क्या मासालाहरूले। यसरी सडाएर राख्ने भए त नभत्काउनु थियो नि त, त्यो बाटो हिँड्दाखेरि अलिक सहज हुन्छ।
ल हेर्नुहोस् त, यस्तो छ बाटो यहाँ। यो कलपट भर्खर बुन्दैछ जाली, कहिले हो कहिले। यस्तो दिक्क लाग्दो बाटो छ नि हौ साथीहरू, दिक्कै लाग्दो बाटो छ। ल हेर्नुहोस्, यहाँ चाहिँ एकदमै मजाको दुवैतर्फी कालोपत्रे भएको अवस्था छ। यस्तो बाटो भए पो मजा हुन्छ, बाइकलाई पनि सास्ती पर्दैन। बाइक चाहिँ यो अहिलेको अवस्थामा ढुट्टै नै ढुट्टै नै पारेको छ क्या यो बाटोले नि, ढुट्टै भएको छ बाइक। एक वर्ष केही नचलाइकन हिँड्ने बाइक अहिले 2-3 महिनामै ढुट्टो हुन्छ यो बाटोमा साथीहरू। त्यस्तो अवस्था छ अहिले बाटोको। बाइकलाई माया लाग्छ यार कुदाउनु पनि। घरदेखि चिल्लो टल्काएर निकालिन्छ, फेरि घर पुऱ्याउँदाखेरि पुरै हेरी नसक्नुको हुन्छ क्या बाइक। अनि कति धुनु बाइक, कति दिमागै खराब हुन्छ क्या। ल हेर्नुहोस् त, यहाँ चाहिँ अलिक लामै रहेछ है पिच, लामै उतासम्म। ल कस्तो लाग्यो के लाग्यो यो कमेन्ट बक्समा कमेन्ट पनि गर्नु नबिर्सिदिनु होला है साथीहरू। यस्तो छ, यहाँ पनि थोरै कालोपत्रे भएको अवस्था छ दुवैतर्फ। अब हामी अहिले झिलझिली आइपुगेका छौँ लगभग। हेर्नुहोस् धुलो, आमामामामा धुलो के छ। ल हेर्नुहोस्, धुलोको अवस्था यस्तो छ हो साथीहरू। ल हेर्नुहोस् यहाँ यो सतासी पुल, सतासी पुल पनि क्लियर भइसकेको छ, माथिबाट हाल्नु मात्र बाँकी छ, उठिसकेको छ यो पनि। ल हेर्नुहोस्, दायाँ बायाँ यस्तो अवस्था छ। ल तपाईँहरूलाई म यो छोटो मिठो बिर्तामोडदेखि यहाँ झिलझिलेसम्मको यो एसियन हाइवे अपडेट दिएको छु। कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला। अब यहाँदेखि उताको भ्लगहरू चाहिँ मैले अगाडि नै बनाइसकेको छु, त्यही भएर तपाईँहरूलाई मैले यहीँसम्म मात्र देखाएँ। अब यहाँदेखि उताको भ्लगहरू हेर्न चाहनुहुन्छ भने यहाँदेखि उता दमकसम्मको, मोरङसम्मको सबै भ्लगहरू मैले बनाएको छु, लिङ्क तल डिस्क्रिप्सनमा छ, हेर्न सक्नुहुन्छ है। र त्यति भन्दै फेरि तपाईँहरू समक्ष कुनै नेक्स्ट भ्लगमा भेट्ने नै छु। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye bye.